नमस्कार, म चुडामणि नेपाल। यस भिडियोमा मैले लेटर ग्रेडिङ पद्धतिमा कपी परीक्षणपछि लेटर ग्रेडिङ कसरी गरिन्छ र त्यसको हिसाब कसरी गरिन्छ र सर्टिफिकेटमा ग्रेड पोइन्ट एभरेज जिपिए कसरी निकालिन्छ भन्ने विषयमा चर्चा गरेको छु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला है त। मैले यहाँ एउटा उदाहरण लिएको छु। यो जुन एनइबीले अहिले एसईईको परीक्षामा प्रयोग गरेको तरिकाको उदाहरण मैले लिएको छु, केही सब्जेक्टहरूको, केही ऐच्छिक सब्जेक्टहरू समेत राखेर। यसमा चाहिँ के हुन्छ भने सर्वप्रथम टिचरले विद्यार्थीको कपी जाँच्दाखेरि, जुन थ्योरिटिकल कुरा गर्दैछु म, यो आइएन भनेको इन्टरनल हो। इन्टरनल भनेको स्कुलमै हुने जुन आन्तरिक गतिविधि हो यो। टिएच भनेको थ्योरी हो। थ्योरी भनेको चाहिँ विद्यार्थीले लेखेर दिने परीक्षा हो है। त्यसरी बुझ्नुपर्छ। हरेक सब्जेक्टमा, एसईईमा हरेक सब्जेक्टमा थ्योरी र इन्टरनल छ है। थ्योरीमा चाहिँ यो क्रेडिट our भनेर छुट्याइएको छ। यो सबै विषयको क्रेडिट our बराबरी छैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो कम्पलसरी सब्जेक्टहरूको क्रेडिट our चाहिँ 5 छ। 5मा पनि के छ कि थ्योरीलाई कति, प्र्याक्टिकललाई कति भनेर छुट्याइदिएको छ। यो विषयअनुसार छुट्याइदिएछ है। यो जुन साइन्स एन्ड टेक्नोलोजीसम्म छ, इङ्ग्लिस, नेपाली, म्याथ र साइन्स चारवटा सब्जेक्टको चाहिँ 5 क्रेडिट our छ। त्यसमा थ्योरीमा 3.75 र इन्टरनल अर्थात् प्र्याक्टिकलमा 1.25 क्रेडिट our छ है। यो क्रेडिट our भनेको चाहिँ यहाँ तल उसको सर्टिफिकेटमा पनि दिएको हुन्छ। यो क्रेडिट our भनेको एक क्रेडिट our बराबर 32 घन्टा हुन्छ है। 32 घन्टाको पढाइ भनेको अर्थात् अङ्ग्रेजी विषयको 5 क्रेडिट our छ। 5 क्रेडिट our into 32 घन्टाको पढाइ भनेको 30 पञ्चे 150, 160 घन्टाको पढाइ हुनुपर्छ भनेर भनिएको हो यो कुरा है। क्रेडिट आवरका आधारमा त्यो सब्जेक्टको तौल कति रहेछ भन्ने कुरा देखिने भयो। जस्तै अहिले मैले भने कि चारवटा कम्पलसरी सब्जेक्टको क्रेडिट our 5 घन्टा छ भने अरू दुईवटा अप्सनल ऐच्छिक सब्जेक्टहरूको क्रेडिट our चाहिँ 4 घन्टा छ। यहाँ हेर्न सकिन्छ है। यहाँ देखिन्छ नि, तिनवटा ऐच्छिक सब्जेक्ट छन् होइन, तिनवटा पनि होइन, यो सोसल पनि कम्पलसरी रहेछ है। पाँचवटा कम्पलसरी सब्जेक्टमध्ये चारवटाको क्रेडिट our 5 घन्टा अनि सोसलको 4 घन्टा, 4 क्रेडिट our, 4 घन्टा नभनौँ, अनि अप्सनल म्याथको 4 क्रेडिट our र कम्प्युटर साइन्सको 4 क्रेडिट our यहाँ देखियो होइन त। कम्प्युटर साइन्समा चाहिँ फेरि इन्टरनल चाहिँ 2 क्रेडिट our र थ्योरी 2 क्रेडिट our गरेर आधी आधी भयो है। अब यो सोसलमा र एडिसनल म्याथमेटिक्समा थ्योरीमा 3 क्रेडिट our र इन्टरनलमा 1 क्रेडिट our देखियो। यसको चाहिँ सब्जेक्ट अनुसार क्रेडिट our तलमाथि भएको देखियो, यस्तो छ है। अब तपाईँको टिचरले चाहिँ कपी परीक्षण गरेर अङ्क दिँदाखेरि 90देखि 100को बिचमा अङ्क आयो भने उसले ए प्लस दिन्छ है। अनि इन्टरनलमा पनि त्यही हो, 90देखि 100को बिचमा अङ्क आयो भने टिचरले ए प्लस दिन्छ। त्यसपछि 80देखि 90देखि 100 भनेको 90 टच गर्नुपर्छ है। अब तपाईँको अर्को ए छ, ए चाहिँ तपाईँको 80 पुगेको तर 90 नपुगेको, 89, 80 to 89 भयो भने ए दिनुपर्छ र त्यसको चाहिँ 3.6 हुन्छ है, ग्रेड पोइन्ट 3.6 हुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब यो ए हो है, यो ए प्लस चाहिँ यसमा ए प्लस दियो भने 3.6 हुन्छ, यस्तो हुन्छ है। अब योभन्दा अगाडि तपाईँको म्याथमेटिक्समा मानिलिउँ कसैको 3.6भन्दा तल आयो भनेको उसले चाहिँ अब 3.2 हुन्छ। हरेक यो ग्रेड पोइन्टमा 0.4ले फरक हुँदै जान्छ है। अब तपाईँको यो चाहिँ अङ्क मानिलिउँ 3.2 आयो। 3.2 भनेको कति त भन्दा 70देखि 79को बिचमा, 80 पुग्यो भने त फेरि कहाँ आउँछ, 3.6 आउँछ है। अनि टिचरले कपी परीक्षण गर्दाखेरि यो जुन 0.4को बिचमा जुन डिफ्रेन्स हुन्छ, यही डिफ्रेन्स गरेर मात्रै उसले दिन मिल्छ। अर्थात् 3.6 दियो, 3.5 दिन मिल्दैन क्या। टिचरले चाहिँ 3.5 कपीमा दिन मिल्दैन। त्यसको लागि छुट्टै यो लेटर ग्रेडिङ छैन। लेटर ग्रेडिङ चाहिँ के छ कि 4 कि 3, 3.6, 3.2, अनि त्यसपछि 2.8, 2.4 अनि 2, 1.6, यस्तो तरिकाले 0.4को डिफ्रेन्स हुने गरी लेटर ग्रेडिङ गर्न मिल्छ। यसरी लेटर ग्रेडिङ गरिन्छ है। अब लेटर ग्रेडिङ गरिसके पछाडि जिपिए भनेको चाहिँ यो चाहिँ एभरेज सहितकोलाई जिपिए भन्छ है। यो लेटर ग्रेडिङ सिङ्गुलर सब्जेक्टको लागि चाहिँ ग्रेड पोइन्ट जिपी मात्रै हुन्छ, ए हुँदैन यसमा, बुझ्नुभयो कि नै?
एभरेज छैन नि त, यो चाहिँ सिङ्गल पोइन्ट हुन्छ, ग्रेड पोइन्ट भन्छ यसलाई, जिपी मात्रै भयो। तर जब सबै सब्जेक्टहरूको एकै ठाउँमा राखेर गरिएको हिसाबलाई चाहिँ जिपिए भन्छ है, ग्रेड पोइन्ट एभरेज भनेर यो सबै सब्जेक्टलाई एकै ठाउँमा राखेर एभरेज निकाल्यो भने चाहिँ यो हुन्छ। सिङ्गुलर सब्जेक्टको लागि जिपिए हुँदैन, सिङ्गुलर सब्जेक्टको लागि जिपी मात्रै हुन्छ, यो बुझ्नु जरुरी छ है। अब जिपिए कसरी निकाल्ने त भन्दाखेरि तपाईँले यही टेबलमा हेर्न सक्नुहुन्छ कि एउटा सब्जेक्टमा मानिलिउँ 90देखि 100को बिचमा आयो थ्योरीमा, यहाँ हेर्नुहोस् है, थ्योरीमा 90देखि 100को बिचमा आयो भने उसको ग्रेड पोइन्ट के भयो, उसको ग्रेड के भयो, ए प्लस भयो। ग्रेड पोइन्ट कति आयो, 4। ग्रेड पोइन्ट 4 आयो भने पछाडि यो 4 र क्रेडिट our multiply गरेर एउटा अङ्क निस्किन्छ, यो भयो 15। हेर्नुहोस् है। त्यसपछि उसको इङ्ग्लिसमा मानिलिउँ, इङ्ग्लिसमा पनि ए प्लसै आयो, इन्टरनलमा पनि ए प्लस आयो, ग्रेड पोइन्ट 4 छ, तर क्रेडिट our कति छ, 1.25 छ। यो दुईवटा मल्टिप्लाई गर्दा 5 भयो। म यो मल्टिप्लाई यसरी निकालिन्छ है, यो 5 निकालियो होइन त। अब तपाईँको नेपालीमा चाहिँ उसको 80देखि 89को बिचमा आयो, 90 आएन भने उसले पायो ग्रेड कति पायो, ए पायो। ग्रेड पोइन्ट उसको कति हो, 3.6 हो। अनि टोटल नम्बर चाहिँ यो क्रेडिट our र 3.6 ग्रेड पोइन्ट मल्टिप्लाई गर्दा 13.5 हुने भयो। यसरी निस्क्यो है। एवं रितले तपाईँको विद्यार्थीको मानिलिउँ कि अब तपाईँको उसको चाहिँ कम्प्युटर साइन्सको थ्योरीमा उसको कति आयो भने मानिलिउँ कि ए प्लस आएन कि उसको ए मात्रै आयो, प्लस लेखिदिउँ होइन, ए मात्रै आयो भने यो कति हुने भयो, 3.6 हुने भयो। 3.6 हुँदा अटोमेटिकल्ली मैले यहाँ हिसाब चाहिँ यो फर्मुलामा राखेको छु, 7.2 भयो। अब टोटल कति आयो, 123। यो टोटल 123लाई यहाँको जुन टोटल 123लाई यसको क्रेडिट आवरको टोटलले, क्रेडिट आवरको टोटल चाहिँ चेन्ज हुँदैन, 32 हुन्छ है। क्रेडिट आवरको टोटलले डिभाइड गर्दा जति आउँछ त्यो चाहिँ हुन्छ जिपिए। यहाँ तपाईँले देख्नु भएको छ, यसो गर्दाखेरि यसको जिपिए 3.834 भयो। मानिलिउँ यो पनि ए प्लस भयो है, यो पनि ए प्लस भयो भने यसलाई पनि ए प्लस गऱ्यो भने यो कति हुन्छ, अब 4 हुन्छ नि होइन, यो 4 भयो, यो पनि ए प्लस भएपछि यो पनि 4 भयो। हेर्नुहोस् है, सबै 4 भयो। तर यो चाहिँ 3.6 भयो भने जिपिए कति भयो, 3.975 भयो है। यहाँ हेर्नुभयो नि, किनभने यहाँ चेन्ज भएको छ नि त, यसको टोटलमा चेन्ज भएको छ, यसको क्रेडिट our त सेम छ, तर यसको टोटलमा यहाँ चेन्ज भयो। मानिलिउँ कि यहाँ ए प्लस आयो, अब हेर्नुहोस् है, यसमा ए प्लस आयो, क्रेडिट our 2 भएको ठाउँमा ए प्लस आएपछि यो कति हुनु पर्यो, 4 हुनु पर्यो। चेन्ज भयो, 128 आयो, जिपिए 4 हुनुभयो, सबै ए प्लस भएपछि होइन। अब यो तपाईँको इङ्ग्लिसमा चाहिँ ए प्लसको ठाउँमा ए पनि आएन, बी प्लस आइदियो मानिलिउँ है। बी प्लस भनेको कति हो, बी प्लस भनेको 3.2 हो। 3.2 आइदियो भने यसको जिपिए कति हुन्छ त हेर्नुहोस् है। 3.2 आयो भने टोटलमा 12, यहाँ 15बाट 12 भइदियो, यो 125 भयो। अब उसको जिपिए 3.9 हुन्छ हेर्नुहोस् है, 3.95 पनि भएन। मानिलिउँ कि अब यो बी प्लसको ठाउँमा ए भइदियो, उसको चाहिँ 80देखि 89को बिचमा अङ्क आयो, 90 पुगेन भने यो कति भयो, 3.6 भयो नि त। यो 3.6 भएपछि यहाँ चेन्ज भयो। अब जिपिए कति आयो, 3.953 आयो। हेर्नुहोस् है, 953लाई चाहिँ राउन्ड अफ गर्दा 3.95 भनेर दिने चलन छ है, पछाडिको तेस्रो अङ्क चाहिँ राखिँदैन। अब यो जिपिए भनेको कति प्रतिशत हो त भनेर पनि मान्छेहरूको मनमा जिज्ञासा आउँछ होइन। तर यो टेन्टेटिभ ठ्याक्कै एक्ज्याक्टली प्रतिशत निकाल्न चाहिँ मिल्दैन यसको, तर यो कुन हो, कुन रेन्जमा पर्छ भन्ने कुरा चाहिँ करिब करिब अनुमान गर्न सकिन्छ है। जस्तै उदाहरणको लागि तपाईँको यही जिपिए आयो, मानिलिउँ कि 3.953 आयो भनेपछि हामीले के बुझ्नु पर्यो भने सबैमा 4 आएको भए, सबैमा 80 90 र 90 भन्दा बढी आएको भए, सबैमा 4 आएको भए यो के हुन्थ्यो, 4 हुन्थ्यो होइन। तर के भइदियो भने 3.95 आयो भनेपछि यो करिब करिब एउटामा चाहिँ 4 आएन, अरू सबैमा 4 आयो भनेर बुझिन्छ है यो हेर्दाखेरि। जस्तै यहाँ देखियो कि अङ्ग्रेजीमा 3.6 आयो, 4 आएन, तर एकदम नियर 4 आयो है। धेरै तल आयो भने पनि यो चेन्ज हुन्छ। अब यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्न त मिल्दै मिल्दैन, गर्नै मिल्दैन, किनभने हामीले चाहिँ 10 अङ्कको फरकमा मात्रै ग्रेड पोइन्ट दिने चाहिँ जुन स्टार्ट त्यहाँबाट भएको छ नि त होइन। जस्तो 90देखि बढी आयो भने ए प्लस दिने, 80देखि 89को बिचमा आयो भने ए दिने होइन, 70देखि 79को बिचमा आयो भने बी प्लस दिने। यो तरिकाले अङ्क दिएको भएको हुनाले यसलाई चाहिँ पर्सेन्टेजमा कन्भर्ट गर्न मिलेन। किन मिलेन भने 80 आउनेको पनि ए भयो, 89 आउनेको पनि ए भयो, 10 नम्बरको डिफ्रेन्समा पनि एउटै ग्रेड आयो नि त। त्यस कारणले गर्दाखेरि यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्न मिल्दैन। तर के मिल्छ भने यो कुन रेन्जमा हो, जस्तै अहिले मैले भने कि 3.95 आयो भने के बुझिन्छ भने यो सबै सब्जेक्टमा 90 प्लस भयो, एउटा सब्जेक्टमा चाहिँ 80 टु 90को रेन्जमा आयो भनेर बुझिन्छ। हवस् त अहिलेलाई यो भिडियो यति नै। केही बुझ्नु भएन भने मलाई तपाईँले कमेन्ट गर्नुहोस् है त, गर्नुहोला, म उत्तर दिनेछु। हवस् त अहिलेलाई नमस्कार, धन्यवाद है त।